नमस्कार। विश्वामित्रको ध्यान त भङ्ग भयो भनेदेखि अघोरी बाबा कति न ठुलो मान्छे हुन् र ट्याकर ट्याकर बाबा कति न ठुलो तपस्याधारी हुन् र उनको बाबागिरी अब केही समयमा देखिनेछ। दर्शक महानुभावहरू, अघोरी बाबा, अघोरी भन्ने बित्तिकै के के खान्छ भनेर मैले भन्नु नपर्ला। मान्छे बाबा किन बन्छ त्यो कुरा पनि मैले भन्नु नपर्ला। दर्शक महानुभावहरू, पक्का पनि अघोरी बाबा बनिसकेपछि एकजना जो अघोरी बाबा बनिसकेपछि उसले पालना गर्नुपर्ने, उसले गर्नुपर्ने क्रियाकलापहरू के के हुन् भनेर तपाईहरूलाई पनि थाहा होला या नहोला। तर पनि अघोरी बाबाले गीत गाए, नाचे। अघोरी बाबाको नाममा विभिन्न ठाउँहरूमा कन्सर्टहरू भए, टिकटहरू बिक्री भए। अघोरी बाबाले यस्ता यस्ता कुराहरू गरिदिए, यस्ता यस्ता शब्दहरू भनिदिए कि केही युट्युबका साथीहरू अघोरी बाबाका पछि पछि लाग्न थाले। एक कान दुई कान हुँदा हुँदै अघोरी बाबा सामाजिक सञ्जालमा करिब करिब भाइरलको स्थितिमा पुग्नुभयो। र कतिचोटि भन्नुभयो युट्युबका भतुवाहरू आउँछन्, एक रुपियाँ दिने होइन, खालि इन्टरभ्यू इन्टरभ्यू हुनेछ, ट्याकर ट्याकर पारेर पनि भन्नुभयो। म युट्युबलाई इन्टरभ्यू सिन्टरभ्यू दिँदैन पनि भन्नुभयो। अनि कतिचोटि महिलाहरूलाई पतुर्नी पनि भन्नुभयो। अघोरी बाबाको शब्दमा भन्यो भने एकजना पतुर्नी उहाँलाई नभई नहुने रहेछ। अनि जो महिला अघोरी बाबाको बाबागिरीबाट, अघोरी बाबाको जादुमय नृत्यबाट, अघोरी बाबाको आवाजबाट, अघोरी बाबाको भाइरलगिरीबाट प्रभावित हुनुभयो, उहाँहरूले बिहे गर्नुभयो। दर्शक महानुभावहरू, अघोरी बाबाको नृत्य यहाँहरूले सामाजिक सञ्जालमा हेर्नु भएको छ होला, त्यहाँ कुनै निखार त छैन। साँच्चै भन्नुपर्दा अघोरी बाबाले नृत्य सिकेका होइनन्, यो म ठोकुवाका साथ भन्न सक्छु। उहाँले किक हानेको पनि तपाईँहरूले देख्नुभयो होला, किक पनि तपाईँले राम्रोसँग देख्नुभयो, अघोरी बाबाको गीत गाउने स्टाइल पनि देख्नुभयो। अनि अघोरी बाबा विभिन्न युट्युब च्यानलहरूमा विभिन्न प्रकारका इन्टरभ्यूहरू दिएर भाइरलको अवस्थामा पुगिसकेपछि कहिले पनि बिहे गर्दिन भनेर बाबा भन्नुभएका अघोरी आखिर पग्लनु भयो। कसरी भयो त अघोरी बाबाको लभ? कसरी सुरु भयो प्रेम कहानी? कहिलेदेखि सुरु भएको हो प्रेम कहानी? अनि अघोरी बाबाले भनेअनुसार यो सृष्टि धान्नको लागि बिहे गरेको हो। उहाँले बिहे नगरेदेखि सृष्टि धानिँदैन र भनेको। अनि अघोरी बाबाले भनेअनुसार कस्ता कस्ता ठुला बाबाहरूले त बिहे गरेका छन्, भगवानले जसले बिहे गर्यो उसैलाई साथ दिनुहुन्छ, बिहे गर्नु गल्ती होइन भन्नुभएको छ पनि भन्नुभयो कति ठाउँहरूमा। हो, बिहे गर्नु गल्ती होइन, पाप पनि होइन, तर पनि बाबा बनिसकेपछि बिहे गर्नुभयो उहाँले। बाबा बनेपछि बिहे गर्नु हुँदैन भन्ने हाम्रो मान्यता होइन। उहाँको विवाहलाई लिएर कतिपय बाबाहरूले उहाँलाई नराम्रो शब्दले पनि गाली गर्नुभएको छ। बाबा होइन अब ऊ भनेर पनि भन्नुभएको छ। एकातिर मदिरा सेवन गर्ने उहाँले इन्टरभ्यूमा भन्नुभएको छ, भक्तजनहरूले एक दुई बोतल ल्याइदिन्छ, बाबाजीले रमाइलो गरौँ भनेर नदीको छेउमा बसेर म खान्छु भनेर भन्नुभएको छ। त्यसै यदि उहाँको कुरा सत्य हो भनेदेखि बाबालाई मदिरा पनि चाहिने रहेछ अनि महिला पनि। आखिर बाबाजी पग्लनु भयो। बस अब बाबाजीको जीवन सङ्गिनी बनेर गइसकेपछि उहाँहरूको जीवन कतिन्जेल चल्छ, अब कसरी चल्छ? उहाँको न कमाइ छ, न जागिर छ, न व्यवसाय छ, न घर होला काठमाडौँमा, न कतैबाट चन्दा आउँछ। अब कसरी चल्छ जिन्दगी?
ल चल्यो रे दुईजनाको एक वर्षसम्म। एक वर्षपछि एकैचोटि जुम्ल्याहा बच्चा जन्म्यो भने, तिनवटा जन्म्यो भने चारवटासम्म जन्मेको छ। अनि त्यो परिवार पाल्नुको लागि अघोरी बाबा के काम गर्नुहुन्छ, कहाँ जानुहुन्छ, कसरी खानुहुन्छ? यी कुराहरू अहिलेलाई प्राथमिकतामा नपर्लान्, तर पनि अघोरी बाबा जसले बिहे गर्नुभयो, जसले सन्तान जन्माउने चाहना राख्नुभयो, आफ्नो वंश छोडेर जानुपर्छ, मर्ने जिन्दगी के हो र भनेर भन्नुभयो। उहाँको भनाइ 100% सही हो, तर बाँच्ने आधार त चाहियो, कोठा भाडा तिर्नु त पर्यो कि परेन? अब बिहे गरेपछि कुटीमा त बस्ने होइन होला, धुनी जगाउने होइन होला, राति जहाँ पाए त्यहीँ पिक्लिक्क लड्ने पनि होइन होला। एउटा व्यवस्था त हुनु पर्यो। अनि व्यवस्था भइसकेपछि महिनावारी भाडा तिर्नु पर्यो, नुन तेल भुटुन खानेकुरा, आउने जाने पाहुना पासा, दुनियाँभरका समस्याहरू छन्। ती टार्नको लागि पैसो अघोरी बाबालाई कहाँबाट आउँछ? हिजो युट्युबरले दिएका दुई चार पैसाले गुजारा गरेका बाबा, माग्दै माग्दै हिँडेका बाबा, भक्तजनहरूले ल्याइदिएको एक दुई बोतल पिएका बाबा अब आज श्रीमती पाल्ने हैसियत कसरी राख्छन्? छ कि छैन सम्पत्ति? काठमाडौँमा घर छ कि गाडी छ कि व्यापार व्यवसाय छ कि चल्छ कसरी? दुई दिन चलेर त हुँदैन होला। हेर्दै जाउँ अघोरी बाबाको विवाह कति टिक्छ कति टिक्दैन, कति चल्छ कति चल्दैन, कसरी चल्छ, ती कुराहरू आगामी दिनहरूमा सामाजिक सञ्जाल मार्फत हामीले देख्ने नै छौँ, हेर्ने नै छौँ। तर पनि हामी अघोरी बाबाको विवाहको शुभकामना दिन्छौँ। उहाँको विवाह जुनी जुनी चलोस्, कसैले पनि बाबा बन्नु नपरोस्, सबैको विवाह होस्, सबैले बच्चा उत्पादन गरून्, दुईटा या एउटा, सबैको सुन्दर जिन्दगी होस्, समाज राम्ररी चलोस्, हामी त यही चाहन्छौँ। तर पनि बाबा बनिसकेको मान्छे फेरि बिहे गरेर आउँदाखेरि घर गृहस्थी चलाउनको लागि कठिन पर्छ कि कठिन पर्ला कि र फेरि बाबाले गृहस्थी जीवन त्यागेर कुन दिन श्रीमती छोडेर फेरि अघोरी बन्ने हुन् कि होइनन् कि ती भने हेर्न बाँकी छ भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। अघोरी बाबाको जय होस्, उहाँको विवाहको पुनः धेरै धेरै शुभकामना छ।